प्रायोजक
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
दिगो इलेक्ट्रिक E8, देशको ऊर्जाको सदुपयोग।
Nepal finance limited.
Kastha Pariskar, the furniture house.
कोसिस मानवताको लागि।
हाम्रो कोसिस कसैले पनि भोक भोकै छटपटाएर रात काट्नु नपरोस्, पढ्नुपर्ने उमेरका बच्चाहरू चाहेर पनि पढ्न नसकेर अरूकोमा कठिन परिश्रम गर्न बाध्य बालबच्चाहरूलाई पढाउने हाम्रो कोसिस, असहाय र सहाराविहीनहरूको सहारा बन्ने हाम्रो कोसिस, कोसिस मानवताको लागि। नमस्ते अनि स्वागत छ हाम्रो कार्यक्रम कोसिस मानवताको लागिमा।
कोसिस मानवताको लागि।
यसै क्रममा आजको कार्यक्रममा सहयोगको एकदमै आवश्यक भएका एकजना सानो बाबु हुनुहुन्छ, 13-14 वर्षको सुन्दर परियार, हाम्रो कार्यक्रममा स्वागत छ। आउनुहोस्, बस्नुहोस्। अब हाम्रो कार्यक्रममा हाम्रो नेपाली दर्शकहरूको माहानायक श्री राजेश हमालज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
स्वागत छ, बस्नु। आजको यो कार्यक्रम सुरु गर्नभन्दा पहिला म एउटा यो हाम्रो बाबुको सानो एउटा भिडियो क्लिप्सबाट यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। प्लिज यो क्लिप्स हेरिदिनु होला।
4 कक्षा पढ्दा पढ्दै छोडेर काठमाडौँमा रिक्सा मजदुरी गर्दै आएका 14 वर्षका सुन्दर परियारको कथा सामाजिक सञ्जालबाट थाहा पायौँ। थाहा पाइसके पछाडि कोसिस मानवताका लागिले सुन्दर परियारलाई खोज्यौँ र भेट्यौँ पनि। सुन्दरका बाबा भन्छन्, बाबु नानीलाई पढाउन पाए हुन्थ्यो, केही ऋण छ तिर्न पाए हुन्थ्यो।
मलाई चाहिँ बच्चा पढाएर म आफू के अरे आफ्नो उपचार भएर यसो केही पेसा केही काम आफूले सिकेको काम गर्न पाए हुन्थ्यो जस्तो लाग्यो।
सुन्दर आफ्नो बाबुआमाको जेठो छोरा हुन्। सुन्दर एक बहिनी र दुई भाइका पनि दाइ हुन्। मोटरसाइकलले हानेपछि सुन्दरका पिता निष्क्रिय छन्। तसर्थ परिवारको सबै जिम्मेवारी उनको काँधमा आइपुगेको छ। सुन्दरकी आमा मेलापात गर्छिन्, घरको काम गर्छिन्, सागपात बेच्छिन्। परिवारमा खासै कमाइ केही छैन। गाउँको सानो घरकोट बाहेक सम्पत्तिको नाममा यो परिवारसँग खासै केही छैन। सुन्दरलाई पढ्नु छ, भाइ बहिनी पढाउनु छ, बाबाको उपचार गर्नु छ, आमालाई खुसी राख्नु छ, घरका सबैलाई खुवाउनु छ। 14 वर्षको यति कलिलो उमेरमै यति धेरै जिम्मेवारीले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ होला। तर पनि यति धेरै जिम्मेवारीले थिचिएर पनि सुन्दर मुस्कुराउन बिर्सँदैनन्।
म आफू ठुलो मान्छे हुँदा त रिक्सा चलाउँदा कति गाह्रो हुन्थ्यो, बच्चाले कसरी चलायो होला जस्तो मलाई एकदम दुःख मन लाग्थ्यो।
सुन्दरलाई काठमाडौँभन्दा गाउँ नै रमाइलो लाग्छ, तर उनलाई पैसा कमाउनु छ, किनकि उनलाई भाइ बहिनी पढाउनु छ, बाबाको उपचार गर्नु छ, घरका सबैलाई खुसी राख्नु छ।
बुवा बिरामी हुनुभएको, अनि त्यही भएर अनि घर कोही कमाउन नसक्ने, अनि त्यही भएर हामी काम गर्न, म काम गर्न आएको, भाइहरूलाई पढाउन उ गर्न आएको, सकेको छैन त्यही भएर।
गाउँमा रिक्सा चलाएर कमाइ हुँदैन। रिक्सा चलाउँदा दिनको 200-400 कमाएर 100-200 बचाएर पनि सुन्दरको आवश्यकता कसरी पो पुरा हुन सक्थ्यो र? खैर, शिक्षाको उज्यालोबाट सुन्दर कहिल्यै वञ्चित हुन नपरोस्, हाम्रो शुभकामना छ। सुन्दर रिक्सा चलाउँदै गर्दा उनले देखेको सपना ठुलो मान्छे बन्ने हो। सुन्दरको सुन्दर सपना साकार पार्न हामी पनि कोसिसमा छौँ। सुन्दरलाई सुन्दर जिन्दगीको शुभकामना।
अनि कति कक्षामा पढ्दा पढ्दै तिमी रिक्सा चलाउन आयौ त?
4मा पढेर छोडेको।
ए, 4सम्म पढ्या हो। अनि दाइ हजुरलाई यो बाबुको आफ्नो मेहनत, एउटा जिम्मेवारी, यति सानो 13-14 वर्षको उमेरमा एउटा बुवाले जो कमाएर घर परिवार चलाइराख्नु भएको थियो, अब त्यो बुवा एक्सिडेन्ट परेर चलाउन नसकेपछि जिम्मेवारी बोध जुन गर्यो यो 13-14 वर्षको बच्चाले, यो सबै हेर्दाखेरि हजुरलाई कस्तो लाग्यो, के के सोचाइ आयो?
अनि यो त अत्यन्त नै नरमाइलो र दुःखद घटना पनि हो। यो हाम्रो समाजले पनि सोच्नुपर्छ, राष्ट्रले पनि सोच्नुपर्छ, किनकि ऊ त नाबालक छ होइन, बालक छ र यो उमेरमा चाहिँ नि उसले श्रम गरेर हिँड्ने उमेर होइन। उसले आफैले स्वतस्फूर्त रूपमा गरे तापनि श्रम गरिरहेको छ र उसको उमेर अनुसार ऊ बालक भएको कारणले यो बाल श्रम चाहिँ नि गर्नु नहुने हो। त्यसमा चाहिँ नि राज्यले पनि ध्यान दिनुपर्ने हो, हाम्रो समाजले पनि ध्यान दिनुपर्ने हो। त्यस कारण यो त अत्यन्त नै दुःखद कुरा पनि हो, लज्जास्पद कुरा पनि हो राष्ट्रको लागि, समाजको लागि कि यत्रो सानो उमेरको बच्चाले चाहिँ नि श्रम गरिरहेको छ आफ्नो परिवारलाई पाल्नको लागि। यो त धेरै नराम्रो सिचुएसन।
यो वास्तवमा उसको जिम्मेवारी हेर्दाखेरि चाहिँ हामी यत्रो ठुलो मान्छेलाई पनि एकदम मन गरुङ्गो भएर आउँछ, कस्तो सोचाइ होला। अब उसले चाहिँ त्यो जिम्मेवारी बोध गरेर उसले दुःख गर्यो। साँच्चै दाइ हजुरले भने जस्तै यो राज्यको कमजोरी हो,
भन्न त भनिएको छ होइन कि बाल श्रम निषेध छ भनेर,
निषेध छ, यस्तो बाल श्रमहरू भइरहेको हुन्छ, यसमा कसैको ध्यान जाँदैन,
तर ऊ चाहिँ बाध्यतावश चाहिँ नि ऊ श्रम गर्नमा बाध्य छ आफ्नो पढाइ छोडेर। गर्दाखेरि त अब पढाइ छोड्ने बित्तिकै अहिले त ऊ श्रम गरिरहेछ, तर पढाइ छोड्नुको कारणले उसको भविष्य पनि अब अन्धकार भयो।
अन्धकार भयो। म त्यही कुरामा मेरो चिन्ता नै कस्तो भने यो पढ्नुपर्ने उमेरको बच्चाहरू चाहिँ यस्तो हार्डवर्क गर्नु पर्यो भने उनीहरूको स्वास्थ्य कस्तो होला, मनस्थिति कस्तो होला, भोलिको उनीहरूको भविष्य कस्तो होला,
जुन श्रम गरिरहेछ त्यो श्रम चाहिँ नि उसको शारीरिक बनावट, उसको उमेर सुहाउँदो पनि छैन। रिक्सा जुन चलाइरहेछ, रिक्साको सिटमा बसेर पनि उसले रिक्सा चलाउन सकिरहेको छैन।
सकिरहेको छैन।
भनेपछि उसको शरीरले नभ्याउने कुराहरू उसले गरिरहेछ जबरजस्ती। सिटमा बसेर चलाउन सक्नुहुन्छ रिक्सा? सिटमा बसेर चलाउन सकिँदैन,
त्यो माथि यसरी अगाडिपट्टि आएर तल झुकेर हामीले त्यो भिजुअलहरू हेऱ्यौँ।
अगाडि आएर चलाउनु पर्छ होइन।
स्कुल 4 क्लास पढ्दा पढ्दै छोडेर यत्रो रिक्सा चलाउन जुन आइरहेछौ, त्यसको लागि चाहिँ कति गाह्रो हुँदो रहेछ, तिमीले कस्तो अनुभव, तिमीले कस्तो फिल गरेका छौ दिनभरि?
धेरै गाह्रो हुन्छ, बेलुका सुत्न पनि हुँदैन, रुन मन लाग्छ, पैसा चाहिन्छ, त्यही भएर पढ्न मन छ।
गाह्रो पीडाले। पढेर के बन्न मन छ बाबु?
ठुलो मान्छे पढेर फिल्महरू चाहिँ हेर्न मन छ।
ए, फिल्म खेल्न मन छ? ए, अनि तिमीले नेपाली फिल्महरू हेरेका छौ कि छैनौ?
नेपाली फिल्महरू हेर्न त हेर्छ, अर्का साथीहरूको हेर्ने, अनि कहिले हेर्न दिँदैन कहिले हेर्न दिन्छ।
ए, अनि हलमा गएर फिल्म हेरेका छैनौ? हेरेका छैनौ। अनि राजेश हमालको फिल्म हेरेका छौ कि छैन?
फोटो चाहिँ देखाएको हो, फिल्म चाहिँ हेरेको छैन, पैसा छैन, मोबाइल पनि छैन, त्यही भएर।
ए, मोबाइल पनि छैन, पैसा छैन हलमा गएर टिकट काटेर हेर्नलाई,
आजकल त सिनेमा हेर्नु पनि महँगो छ।
अनि मोबाइलमा हेर्नलाई पनि मोबाइल छैन।
ए।
मैले यो कोसिस मानवताको लागि यस्तै यस्तै केसहरूलाई चाहिँ के हामीले सानो सपोर्ट गर्न सक्छौँ कि भनेर सोचिरहेको बेलामा सोसल साइटहरूमा यो बाबुको देखेपछि मैले खोज्दै गएर उसको बारेमा अलिकति स्टडी गर्दाखेरि चाहिँ त्यो बेलामा यो अलिकति 4-5 महिना अगाडिको कुरा, त्यो महिनामा उसको स्थिति चाहिँ ठ्याक्क अहिले हामीले भिजुअलमा हेरे जस्तो थियो। तर यो त्यो सोसल साइटहरूमा आएपछि के भयो भने उसलाई चाहिँ सपोर्ट गर्ने हातहरू अगाडि आए र ऊ दसैँमा जाँदाखेरि चाहिँ त्यहाँको सोसल साइटमा आएपछि वरिपरि गाउँठाउँको मान्छेहरूलाई थाहा भयो, अनि त्यहाँको स्कुलको उसको नजिकैको स्कुलको प्रिन्सिपललाई थाहा भयो र त्यही सोसल साइटमा आएको कारणले नै त्यो प्रिन्सिपलले चाहिँ उहाँको चारैजना बच्चाहरूलाई चाहिँ फ्रीमा पढाइदिने हुनुभयो। अनि त्यो बाबु पनि दसैँमा जो रिक्सा चलाएर दसैँ मान्न त्यहाँ गएको थियो, त्यसपछि ऊ पढ्न थालेको छ। अलिकति हामीले त्यो भिडियोमा हेरेको भन्दा उसको अहिलेको चेन्ज भएको छ, ऊ चाहिँ स्कुल जान थालेको छ, फ्रीमा 10 क्लाससम्म पढाइदिने पनि भएको छ उसलाई चाहिँ। अनि अब घरमा खानापिना पनि अब जो एकजना कमाउने मान्छे कमाउनु नसकेपछि त अरू सम्पत्ति छैन, केही छैन। अनि त्यहाँको मान्छेहरूले चाहिँ उहाँहरूलाई खान बेसिक खान पुग्ने चिजहरू पनि सप्लाई अहिले गरिदिइराख्नु भएको छ। नर्मल खाने चिजहरू पनि अहिले चलिरहेछ, स्कुल पनि फ्रीमा पढिरहेछ। अनि अब उहाँको अलिकति अहिलेको समस्या कस्तो देखेँ भने र मैले यो बाबुलाई मेरो प्रोग्राममा बोलाएको भने ऊ स्कुल जाँदा जाँदै पनि अब त्यो उहाँको बुवाको चाहिँ अलिकति पहिला थोरै ऋणहरू रहेछ, अलिअलि सानोतिनो ऋण, तर गरिब फ्यामिलीमा पनि त्यो सानो एमाउन्टले पनि ठुलो इफेक्ट पार्दो रहेछ। जसलाई तिर्नु छ त्यो मान्छेलाई आएर टर्चर दिने, अनि त्यसले टेन्सन हुने, बिरामी भइरहेको मान्छे अनि रक्सी खाने, रक्सी खाएपछि झै झगडा, त्यहाँको स्थिति चाहिँ त्यो सानो पैसा एमाउन्टको पैसाले गर्दाखेरि चाहिँ त्यहाँको स्थिति त्यस्तो भइरहेको रहेछ। अनि मैले सोचेँ यो प्रोग्राममा ल्याएर जसले यो बाबुलाई मिडियामा ल्याइदिनु भयो र जो रिक्सा चलाइराखेको मान्छे अहिलेको स्कुल जान सक्ने भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिउँ। र अब जुन त्यो सानो लोनले गर्दा उहाँलाई टर्चर भइरहेछ, त्यही कारणले उहाँ रक्सी खानु भएको छ, बिरामी मान्छे हार्डवर्क गर्न सक्नुहुन्न, रक्सी खाएर झन् त्यो स्थिति बिग्रिँदैछ, भोलि त्यो कारणले गर्दाखेरि चाहिँ ऊ फेरि रिक्सा चलाउन आउनु कन्डिसनमा नआओस् भनेर चाहिँ मैले त्यो अलिकति आर्थिक सहयोग हाम्रो प्रोग्रामको तर्फबाट अलिकति आर्थिक सहयोग गर्न मैले खोजिरहेको छु। जो कि त्यो एमाउन्ट भयो भने उहाँको अहिले टेम्पोररी उहाँको त्यो लोनवाला टेन्सन समाधान हुन्छ, ऊ रेगुलर स्कुल जानु पाउँछ। त्यसपछि उसलाई खान बस्नलाई अहिले घर छ बस्नको लागि, खानको लागि चाहिँ त्यो मान्छेहरूले व्यवस्था गरिदिइरहेछन् अहिले।
अहिले उतै बस्छ,
अहिले उतै बस्छ, स्कुल गइरहेछ। मैले यो प्रोग्रामको लागि मात्रै मैले आफूले खर्च दिएर बोलाएर यहाँ होटलमा राखेर
अहिले कति क्लासमा पढ्छ?
अहिले ऊ अब 5मा भर्ना गरिदिनु भएको रहेछ। किन भन्दा 4मा पढ्दा पढ्दै बुवाको त्यो भएपछि यता आएर रिक्सा चलायो 3-4 महिना, अनि त्यसपछि चाहिँ अहिले चाहिँ दसैँमा जाँदाखेरि अनि यो सोसल साइटको कारणले गर्दा अलिकति ऊप्रति एट्र्याक्सन सबैको बढ्यो, अनि स्कुलले फ्रीमा दिन्छु भन्ने, अरू खानेकुराहरू हामी दिन्छु भन्ने त्यो सहयोगी हातहरूले गर्दाखेरि चाहिँ ऊ अहिले स्कुल जान सक्ने भएको छ। बोल्दै हुनुहुन्छ।
जुन परिस्थितिमा हैन तपाईँ पर्नुभयो त्यो असाध्यै दुःखद थियो र त्यो परिस्थितिबाट त अहिले अलिकति तपाईँ उम्किनु भएको छ हैन। अब पढ्ने मौका पनि पाउनु भएको छ, यो पढ्ने मौकालाई यहाँले सदुपयोग पनि गर्नु पर्यो हैन। पढ्न कतिको मन लाग्छ?
पढ्न धेरै मन लाग्छ।
धेरै मन लाग्छ हैन। अब पढाइमा ध्यान दिनु पर्यो र बिस्तारै बिस्तारै सहयोगी हातहरू अगाडि बढ्यो भने र तपाईँको परिस्थिति सुध्रिँदै गयो भने तपाईँले पनि चाहिँ आफ्नो पढाइमा मेहनत गर्नु पर्यो हैन। आफ्नो भविष्यमा के गर्छु भन्ने कुरामा पनि आफूले चाहिँ नि मनन गर्नु पर्यो, चिन्ता लिनु पर्यो। अनि साथीभाइहरूको लहलहमा लाएर कुलतमा लाग्नु भएन, नचाहिने कामहरू गर्नु भएन हैन। यो उमेरमा मान्छेहरू बहकिन पनि सक्छ हैन।
हो,
त्यसकारण नचाहिने कुराहरू सेवन गर्नु पनि भएन, खान पनि भएन। आफ्नो कर्तव्य के हो त्यो बुझि नै राख्नु पर्यो हैन। तपाईँले यति सानो उमेरमा आफ्नो परिस्थिति नराम्रो हुँदाखेरि यसरी काठमाडौँ आएर म रिक्सा चलाएर भए पनि आफ्नो परिवारलाई पाल्छु, आफूलाई पाल्छु हैन भनेर उद्देश्य राखेको व्यक्तिले आज तपाईँले एउटा भनौँ न दोस्रो मौका पाउनु भएको छ, हाम्रो समाजले गर्दा, सहयोगी हातले गर्दा पढ्न पाउनु भएको छ फेरि भनेपछि यो समयलाई सदुपयोग गर्नु है, यो समयलाई सदुपयोग गर्नु, किनकि फेरि तपाईँको समय एकचोटि बितिसकेपछि फेरि फर्केर आउँदैन।
त्यही त, कत्रो ठुलो साहस।
त्यस कारण यही उमेरमा हो अब पढ्ने, राम्रो गर्ने है, कुलतमा लाग्नु भएन, आफ्नो जिम्मेवारी पनि बोध गर्नु पर्यो हैन। त्यसले त तपाईँलाई झन् जीवनमा के गरौँ भन्ने चाहिँ हिम्मत दिन्छ।
अब त्यो रिक्सा चलाउनलाई जुन मेहनत र जुन साहस देखाएको थियौ नि तिमीले, अब त्यो पढाइमा लाउनु पर्यो कि त्यो मेहनत चाहिँ पढाइमा लाउनु पर्यो। र तिमीलाई चाहिँ कुनै पनि पढाइमा अवरोध आयो भने त्यो बेलामा हामी छौँ। अब तिमी एटलिस्ट 10 कक्षा 12 कक्षा पढ्ने बेलासम्म म हाम्रो कार्यक्रमको तर्फबाट तिमीलाई म हेरिरहेको हुन्छु, हामी तिम्रो फलोअप गरिरहेको हुन्छौँ। तिमीलाई कतै पनि अप्ठ्यारो गाह्रो साह्रो केही सानोतिनो कुराले पऱ्यो भने त्यो समाधान म मेरो प्रोग्राम मार्फत र मैले सकिनँ भने जसले सहयोग गर्न सक्ने ठाउँमा गएर भनेर भए पनि तिम्रो लागि चाहिँ म 12 कक्षासम्म एटलिस्ट पढ्नेको लागि केही तिमीलाई कमी कमजोरी हुन दिन्न। यो मेरो र मेरो कोसिस मानवताको लागिको तर्फबाट तिमीलाई एउटा मेरो बाचा गरेँ मैले। आज नै फर्किने घरमा होइन, फर्केर भोलिबाट तिम्रो आफ्नो पढाइ कन्टिन्यू गर्ने। जुन अहिले हामीले सानो सहयोग गरेका छौँ त्यसले चाहिँ तिम्रो बुवाले त्यो आफ्नो ऋण जे छ तिर्नुहुन्छ, तिमी राम्रोसँग पढ्ने। के छ तिमीलाई केही भन्नु छ?
फिल्म के अरे फिल्म हेर्दाखेरि म पनि यस्तै बनेर पाए हुन्थ्यो, म पनि पढेर भन्न मन छ।
ए पढेर त्यस्तै फिल्ममा अहिले तिमीले हेरे जस्तै त्यस्तो तिमीलाई बन्न मन छ?
हो, अहिले के हुन्छ भने फिल्म पनि खेल्ने भविष्यमा, तर अहिले आफ्नो जुन उमेर हो नि, आफ्नो उमेर अनुसार के गर्नुपर्छ त्यसमा चाहिँ नि बढ्ता सोच्नु पर्यो होइन।
ऊ त
अहिलेको उमेर भनेको पढ्ने हो, अनि पढ्दै गइसकेपछि आफू सक्षम भइसकेपछि अनि त्यसपछि फिल्म खेल्ने कि अरू काम गर्ने कि त्यो सोच्नु पर्यो होइन।
पढ्ने हो, त्यो चाहिँ पछिको कुरा भयो।
अहिले चाहिँ नि प्राथमिकतामा तपाईँको के छ भने कसरी शिक्षा हासिल गर्ने होइन। शिक्षा हासिल गर्यो भने आफूलाई ज्ञान हुन्छ, अनि शिक्षाबाट नै तपाईँले चाहिँ नि भविष्यमा गएर विभिन्न कुराहरूको गर्ने सम्भावनाहरू हुन्छ होइन। तपाईँले अघि मोबाइल छैन भन्नुभयो, अहिलेसम्म मोबाइल चलाउनु भएको छ कि छैन? यो उमेरसम्म आइपुग्दा मोबाइल चलाउनु भएको छ कहिले?
मोबाइल
मोबाइल के मोबाइल फोन?
मोबाइल फोन छ कि छैन, चलाएको छ कि छैन तिमीले?
चलाउनु त चला, मैले बोकेर चाहिँ हिँड्दिनँ थिएँ, घरमा राख्थेँ र अनि पढाइहरू सिद्धेपछि अनि चलाउँथेँ।
ए
त्यति छैन अहिले, बिग्रेको।
मोबाइल छ? के भयो त? ए कम्प्युटर चलाउनु भएको छ?
यति भइहाल्यो।
कम्प्युटर चलाउनु भएको छैन?
हजुरले आफ्नो साइडबाट टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
होइन, मेरो त अनुरोध यही नै छ, अब हाम्रो राष्ट्रको वास्तविकता हो यो होइन। हामी जतिसुकै आफ्नो राष्ट्रप्रति गर्व गरे पनि, हाम्रो राष्ट्र महान भने तापनि हाम्रो राष्ट्रमा चाहिँ नि विभिन्न समस्याहरू छन्, विशेष गरिकन यो भयको समस्या जस्तो होइन, गरिबीको समस्या छ, विभिन्न अन्यहरू समस्या छ, सामाजिक समस्याहरू छ। तर सुखको कुरा र राम्रो कुरा चाहिँ नि के हो भने हामी केही नेपालीहरू चाहिँ नि फेरि सक्षम पनि भएका छौँ। त्यसकारण हामी सक्षम नेपालीले नै आफ्नो दुःखमा परेको, पीडामा परेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नि सहयोगी हातहरू बढाउनुपर्छ, आफ्नो आफ्नो हैसियत अनुसार, आफ्नो आफ्नो इच्छा अनुसार। त्यो भयो भने मात्रै चाहिँ नि हाम्रो समाज सुध्रिन्छ। किनकि जबसम्म समाजमा यस्तो भाइ बहिनीहरू भइरहन्छन् तबसम्म हामी कसैले पनि आफूप्रति पनि गर्व गर्न सक्दैनौँ, नेपाली भएको कारणले पनि गर्व गर्न सक्दैनौँ, आफ्नो उन्नतिमा मात्रै पनि हामी गर्व गरेर बस्न सक्दैनौँ जबसम्म हाम्रो समाजमा चाहिँ यस्तो व्यक्तिहरू छन्। किनकि उहाँहरू पनि हाम्रै समाजको हिस्सा हो र हाम्रो समाजमा चाहिँ उहाँहरू जस्तो व्यक्तिहरू जबसम्म हुनुहुन्छ तबसम्म हामी कहिले पनि गर्व गर्न सक्दैनौँ। त्यही नै भन्न चाहन्छु। यो कार्यक्रम मार्फत चाहिँ नि विभिन्न व्यक्तिहरूलाई यही सन्देश चाहिँ सम्प्रेषण गर्न खोजेको पनि हो। यो कार्यक्रमको उद्देश्य पनि त्यही हो कि विभिन्न कारणले चाहिँ नि पीडामा परेका व्यक्तिहरू, असहाय व्यक्तिहरूलाई हामी नै यही समाजका चाहिँ नि सक्षम र केही गर्न सक्ने व्यक्तिहरूले चाहिँ नि कसरी हातेमालो गरेर चाहिँ नि आफ्ना पीडामा परेको, दुःखमा परेको दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नि उत्थान गर्न सकिन्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन भइरहेको छ।
हो,
त्यस कारण मलाई लाग्छ हामी सबैले चाहिँ नि हातेमालो गर्न जरुरी छ। त्यो गरेको खण्डमा चाहिँ नि एउटा राम्रो समाज बन्छ होला होइन।
दाइलाई यही क्रममा एउटा सोध्न मन लागेको कुरा, लाइफमा कुन कोसिस चाहिँ हजुरलाई अलिकति चाहिँ त्यो यादगार हुन्छ नि, दिमागमा बसिरहेको, मैले यो कोसिस गरेर यो चिज भएको थियो भन्ने एउटा सानो सेयर गरिदिनु न दाइ।
सबैले चाहिँ नि केही न केही गर्ने कोसिस चाहिँ नि हामी गरि नै रहेको हुन्छौँ। तर दुःखको कुरा के हो भने अब आधारभूत कुरा पनि व्यक्तिमा छैन होइन, खानुको लागि नै व्यक्ति
छैन, त्यो कोसिस गर्ने त्यो एउटा प्लेटफर्म पनि छैन भनौँ न एक हिसाबले।
हो। अब कमसेकम म कोसिस गर्ने स्थानमा त थिएँ होइन।
थिएन, हो
यदि मसँग खाना लाउनै दुःख भएको भए भन्दाखेरि त म त्यो यो कला क्षेत्रमा कोसिस गर्नुको सट्टा चाहिँ नि आफ्नो खाना लाउन कसरी जुराउने भन्नेतिर लाग्नु पर्थ्यो कोसिस होइन।
हो, लाग्नुहुन्थ्यो, आज यो करियर नहुन सक्थ्यो।
भाइले हो करियर नहुन सक्थ्यो। त्यस कारण दुःख चाहिँ नि त्यहाँ हुन्छ जब व्यक्तिको चाहिँ नि आधारभूत कुरा नै हुँदैन, उसले शिक्षा नै हासिल गर्न सक्दैन, खाना लाउन छैन, परिवारलाई चाहिँ नि हेर्ने जिम्मेवारी छ। त्यो चाहिँ नि असाध्यै दर्दनाक कुरा हो। म प्रवेश गरेर पहिलो फिल्म गर्दाखेरि म कहाँसम्म पुग्ने हो त होइन, मेरो बाटोको चाहिँ नि अन्तिम बिन्दु कहाँ हो त भन्ने पनि केही थाहा थिएन।
हो हो हो, त्यो टाइम त्यस्तै थियो।
त्यस कारण बाटो खन्दै गएको चाहिँ नि क्षेत्र हो आफ्नो, त्यस कारण त्यसमा कोसिस त भरपुर नै थियो। अनि हरेक पाइला चाहिँ नि अब ठिक ठाउँमा पर्छ कि पर्दैन भनेर हरेक पाइला अगाडि बढाउनु पर्ने स्थिति थियो।
हो हो हो,
त्यस कारण त्यो कोसिस त थियो। अब
हजुरहरूले त्यस्तै कोसिस गरिदिनु भएको थियो र आज नेपाली फिल्म इन्डस्ट्री यहाँ छ। हामीले नेपाली फिल्म इन्डस्ट्रीको बारेमा कुरा गर्न पाएछौँ र हामीले चाहिँ जहिले पनि कोसिस आफ्नो लागि, आफ्नो पर्सनल करियरको लागि, आफन्तको लागि मात्रै गरिरहेका हुन्छौँ। कहिले कहिले यस्तो कोसिस पनि गरौँ कि यस्तो हाम्रो सुन्दर जस्तोको लागि पनि हामीले अलिकति केही कोसिस गरौँ। हामी जति जे सक्छौँ आफ्नो साइडबाट आफ्नो क्षमताले भ्याएसम्म उनीहरूलाई आर्थिक सहयोग हुन्छ। आर्थिक सहयोग भन्नाले पैसा मात्रै होइन, कहिलेको पढ्ने मान्छेहरूलाई किताब कपीको व्यवस्था गरिदिँदा पनि त्यही उनीहरूलाई सपोर्ट हुन्छ। उनीहरूलाई खाजा खर्चको लागि सानो 2-4 हजारले पनि ठुलो उनीहरूलाई ठुलो काम गरिरहेको हुन्छ। त्यो हुनाले सकेसम्म हजुर हामी सबैले हाम्रो समाजमा भएका हामीले चाहिँ यो समाजमा यस्तो दुःख पाइराख्नु भएको छ, विभिन्न कारणले चाहिँ समस्यामा र सहयोगको आवश्यकता भएका व्यक्तिहरूलाई चाहिँ हामी सहयोगी भावनाले अलिकति उनीहरूको लागि पनि एउटा कोसिस गरौँ। के को लागि भन्दा मानवताको लागि। बाबु तिमीलाई के छ भन्नु, अपेक्षा केही तिमीले राखेका छौ अरू?
मलाई स्कुल जान पाएर राम्रोसँग पढ्न पाएँ।
Good good. तिमीलाई त्यो चाहिँ हामी एकदमै व्यवस्था गरिदिइरहेछौँ। तिमी पढ्नलाई फ्रीमा पढ्न पाइरहेछौ, त्यो तिमीलाई पनि थाहा छ। तिमी राम्रोसँग पढ, मेहनत गर। तिमीलाई चाहिँ आज हामी यो प्रोग्राम मार्फत 31,000 चाहिँ हाम्रो प्रोग्रामको तर्फबाट र राम्रो कामको सुरुवात जहिले पनि आफू र आफ्नो परिवारबाट गर्नुपर्छ भन्छन्। यसै क्रममा मेरो छोरी समीक्षा लोहनीले यो बाबुको लागि आफ्नो जुन हामीले दिएको खर्च हुन्छ नि, उसले बचाएर हरेक महिना 2000 रुपियाँ तिम्रो एकाउन्टमा हालिदिन्छु भनेको छ। र तपाईँहरू पनि यस्तै सहयोग हाम्रो हरेक एपिसोडमा यस्ता समस्याबाट जुधिरहनु भएको मान्छेहरू आउनुहुन्छ, तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सिधा हामीलाई पठाउने होइन, सिधा यही प्रोग्राममा आएर तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ भन्दै आजको प्रोग्रामको अन्तमा दाइको छुटेको केही यो प्रोग्रामको कन्सेप्ट पनि दाइलाई मैले बुझाएको थिएँ, बुझिहाल्नुभयो। केही छोटोमा भन्नु छ भने?
यो कार्यक्रम मार्फत चाहिँ नि मलाई लाग्छ त्यही किसिमको सन्देश सम्प्रेषण भइरहेको छ कि जनमानसमा यो कार्यक्रम पुग्छ। जनमानसमा पुगिसकेपछि हरेक व्यक्तिले आफ्नो हैसियत अनुसार थोपा थोपा गरेर भए पनि मद्दत गर्यो भने विभिन्न व्यक्तिहरूको चाहिँ नि जीवनमा सुधार आउँछ, जीवनमा उन्नति आउँछ, उहाँहरूको भविष्य सुध्रिन्छ होइन। उहाँहरूको जुन अहिले विभिन्न परिस्थितिबाट गुज्रिरहनु भएको छ त्यो परिस्थितिबाट चाहिँ नि उकासिने उहाँहरूले चाहिँ नि एउटा मौका पाउनुहुन्छ। त्यस कारण असाध्यै सार्थक कार्यक्रम छ, किनकि यो हाम्रो समाज र राष्ट्रको वास्तविकता त हो नि होइन।
एकदम
यस्तो समस्याहरू छ हाम्रो राष्ट्रमा, त्यो सबै हामीले चाहिँ नि मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई। उसको आफ्नै एकाउन्ट छ?
उसको एकाउन्ट छ। हाम्रो तर्फबाट, हाम्रो प्रोग्रामको तर्फबाट यो चेक समात, यो बराबरको पैसा तिम्रो एकाउन्टमा जम्मा हुन्छ। र तिमीलाई मैले अघि नै भनिहालेँ, समीक्षा लोहनीले हरेक महिना 2000 रुपियाँ तिम्रो एकाउन्टमा जम्मा गरिदिन्छ। त्यो चाहिँ तिमीलाई स्कुल जाँदा टिफिन खानको लागि यो पैसा आज नै तिम्रो एकाउन्टमा चाहिँ जम्मा हुन्छ। हुन्छ ल, धन्यवाद। तिमी स्कुल छोडेर आयौ होइन, तिमीलाई हामीले यति सपोर्ट गर्नु पाएकोमा हामी एकदम खुसी छौँ। ल हात मिलाऊ, खुसी हौ ल हाँस।
ल ठिक छ है।
ल हामी तिमीलाई पछि केही दुःख सुख यस्तो अप्ठ्यारो पऱ्यो भने हामी तिमीलाई सपोर्ट गर्छौँ है। तिमी चाहिँ राम्रोसँग पढ्नु
है, जीवनमा हिम्मत चाहिँ नहार्नु, होइन?
नहार्नु त्यही त।
गुड
हुन्छ दाइ, हजुर पनि आइदिनु भयो, हजुरको यस्तो व्यस्तताको बावजुद आइदिनु भयो, यो बाबुलाई प्रोत्साहन दिनुभयो, हाम्रो प्रोग्रामलाई प्रोत्साहन दिनुभयो, धन्यवाद।
Thank you, thank you,
thank you so much दाइ।
प्रायोजक
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ
सजिलै।
दिगो इलेक्ट्रिक E8, देशको ऊर्जाको सदुपयोग।
Nepal finance limited.
Kastha Pariskar, the furniture house.
कोसिस मानवताको लागि।